के कुरा गरे? के हो तिम्रो हैसियत?
हजुर हजुर,
ल भेट म दिन्छु इन्टरभ्यू। कहाँ छौ तिमी?
के भन्नुभयो?
तिमी कहाँ छौ भने क्या म इन्टरभ्यू दिन्छु तिमीलाई यो बारेमा भने।
होइन, इन्टरभ्यू त दिनुहोस्, केही भएन, हामी अब कसैको पक्षमा लिने कुरा पनि।
तिमी मेरो विरुद्ध निरन्तर लागिरहेछौ, वाद गरिरहेको छु मैले।
हजुर,
तिमीलाई महँगो पनि पर्ला। ल भन, मेरो इन्टरभ्यू सबै सफा गरेर म कहाँ छु, म त्यहाँ आउँछु भन त, इन्टरभ्यू दिन्छु तिमीलाई।
होइन होइन, तपाईँको इन्टरभ्यू लिन कुनै पनि समस्या भएन, तर तपाईँले कसरी बोलिरहनु भएको छ?
तिम्रो हैसियत अनुसार बोलिरहेको छु। तिमी कहाँ छौ भन त, म त्यहाँ इन्टरभ्यू दिन आउँछु।
हजुर हजुर,
तिमी कहाँ छौ, म इन्टरभ्यू दिन आउँछु क्या।
होइन होइन, तपाईँले त थर्काउने तरिकाले बोल्नुभयो त।
फर्काएको होइन, तिमीलाई मैले राम्रैसँग बोलेँ। मेरो घाँटी बसेको छ, मेरो तिम्रो जे हरकत गरेको छ तिमी मलाई भनेअनुसार त तिम्रो फर्काउने होइन। तिमीले गरेका तिम्रो षड्यन्त्र सबै चालबाजी वाद गरिरहेको छु मैले। तिम्रो त अति धेरै भएको छ, तर तिमी कहाँ छौ भन न, म तिमीलाई इन्टरभ्यू दिन आउँछु। मेरो त कुरा त राख नि त।
होइन होइन, म कहाँ छु भन्ने कुरो त म के अरे तपाईँसँग भेट्नलाई मलाई कुनै ठुलो कुरो भएन क्या, तर तपाईँले अहिले जसरी
मेरो इन्टरभ्यू थाहा पाउनु त तिमीले मेरो विषयमा ध्यान पाउँछौ त गम्भीर फौजदारी विषयमा
होइन होइन, तपाईँले आफ्नो खण्डन गर्नु न, खण्डन गर्न त त्यो तपाईँलाई अधिकार छ त।
खना गरेर तिमीसँग गर्छु नि म। अरूले मेरो कुनै गरेको छैन त कहाँ छौ भन न, म इन्टरभ्यू दिन आउँछु नि त।
होइन, तपाईँले त यो हिसाबले त अब इन्टरभ्यू दिने हिसाबले त आक्रमणै गर्ने हिसाब कुरा गर्नु हुँदैन नि।
तिमीलाई इन्टरभ्यू दिन्छु भने म के काम गर्नु, तिम्रो आक्रमण गर्नुपर्छ मैले यार, कहाँ छौ भन न, म इन्टरभ्यू दिन आउँछु नि भनौँ।
होइन, म तपाईँलाई त्यो गरौँला केही भएन, तपाईँको इन्टरभ्यू पनि हालौँला, उ गरौँला, सबै एक हिसाबले त।
गर होइन, हाल्नु पऱ्यो नि, पछि हालेर हुन्छ। तिमीले हिजो अस्ति गर्ने के के हालेको छ, आज गर न, आज आजै दिनु पऱ्यो नि, कहाँ छ भन त।
अनि त अब तपाईँको यो यस्तै कुराले त अब सेक्युरिटीको हिसाबले नि मलाई त थ्रेटको कुरा जस्तो कुरा गर्नुभयो तपाईँले। अनि
कस्तो थ्रेटको कुरा भने मेरो कुरा तिमीले राख्नु पर्दैन,
पर्छ, राख्न पर्छ,
कसरी थ्रेट हुन्छ?
तर तपाईँले चाहिँ
मेरो घर जलाएछ, मेरो बुवा मेरो परिवारहरूलाई जिउनु जलाउने प्रयत्न गरेर चाहिँ यस्तो बेला तिमी मलाई खेद्छौ भनेर तिमीले मेरो स्पष्टीकरण मात्रै राख्नु पर्ला नि त।
पर्यो त्यो त राख्न पर्यो।
मानवीय कुरा हुँदैन।
त्यो
तिम्रो बाउ मरेको बेला बाउ छ कि छैन थाहा छैन, पाप नलागोस्। तेरो बाउ मरेको बेला कसै गाउँले ल्याएर के भनेर के भन्छौ तिमी? हाँसेर नमस्कार भनेर चिया खुवाउँछौ कि मेरो नि यो कुरा राख्नु पऱ्यो भन्छौ? तिम्रो घर जलाउँ त ल, तिम्रो घर जलाउँ, त्यस पछाडि हाँसेर मसँग कुरा गरेर तिम्रो विरुद्ध बोल्ने तिमी माया गरेर बोल नि त।
होइन होइन, तपाईँको इन्टरभ्यू हाल्न पनि रेडी, तपाईँको खण्डन सुन्नु न सुन्नु।
आउनु मेरो घरमा आउँछ, मेरो घर कति जलाएछ हेर, मेरो 76 वर्षको बाउको पीडा सुन, मेरो आमाको कुरा सुन, ओपन हार्ट सर्जरी म भ्रष्टाचार पुष्टि गर। र तिमीले जे कुरो उठाएका छौ त्यो कुरा पुष्टि भएन भने तिमी के गर्छौ त भोलि?
होइन होइन, पुष्टि सुन्नु न, तपाईँले गलत गर्नुभएको गर्नु भएन भनेर पुष्टि गर्ने निकाय त म होइन नि, हो र?
फलानाले त एक हप्तामा फैसला दिन्छ। अनि के तिम्रो प्रचार गरिरहेको छौ नजाने कुरा? किन मान्छे उचालिरहेको छ भाँडिरहेको छ?
मैले प्रचार सुन्नु न, सुन्नु दाजु, तपाईँ
एकचोटि मात्रै तिमीले 4-5 चोटि हाल्यो बाबु, एकचोटि दुईचोटि हाल्यो, म के प्रतिक्रिया दिएकै छैन, कन्टिन्यू तिमी हालिरहेको छौ। ल पुष्टि गर्नु भने के गर्छौ?
हजुर हजुर,
एक हप्तामा मेरो फैसला हुन्छ, म विरुद्ध कुनै मुद्दा पनि छैन। सरकारी वकिलले काठमाडौँ प्रहरीको विरुद्ध मुद्दामा एक हप्ता अथवा 15 दिनभित्र अघि तपाईँहरूको टिमले आगो लगाएको भए त्यो फैसला भइसक्थ्यो। तपाईँहरूको योजनामा आगो लागेको छ। ल भन्नु त अब के हुन्छ?
कसको हाम्रो योजनामा आगो लागेको?
तपाईँ हो एउटा मुख्य कार्य योजनाको मान्छे, सबै सूचना मसँग
कसरी मेरो योजना कसरी हुन्छ तपाईँको घरमा आगो लाग्ने? आगो लाग्ने विषय
तपाईँको योजनामा लागेको छ, एकै पुष्टि छ, गर्न नगर्नुहोस्।
मेरो योजनामा आगो कसरी लाग्छ?
तिमी 100% तिमी योजनाकार हौ,
कसरी योजनाकार हुन्छ? तपाईँले त्यसरी
सबै मसँग पुष्टि छ, एकै त्यो पनि म इन्टरभ्यू दिन्छु। ल भन्नु बोलो,
के पुष्टि छ भन्नुहोस् त?
पुष्टि गर्नु भने के गर्छौ?
होइन होइन, ल
सिंहदरबार जलाएको, सर्वोच्च जलाएको टेकमान शाक्यको नेतृत्वमा तिमीले चाहिँ टोली खटाएका छौ, त्यो सबै मलाई के थाहा छ?
टेकमान शाक्यले टोली खटा भनेर तपाईँसँग के प्रमाण छ?
सबै प्रमाण कलेक्सन भइरहेछ छ, मसँग छ, म त्यो पुष्टि गर्छु तिमीलाई।
अनि के छ पुष्टि?
तिम्रो जस्तो म सार्वजनिक भन्दिनँ अहिले, पुष्टि गरेर तिमीलाई एकैचोटि कानुनी दायरामा ल्याउँछु। मेरो प्रहरी प्रशासन कोर्ट सबैजना
होइन, के दायरामा ल्याउनुहुन्छ भन्नु न। मैले सिंहदरबार जलाउन कहाँ गएँ? तपाईँको घर जलाउनुको लागि भनेर मैले कसलाई चाहिँ उचालेँ?
तिमीले 100% पठाएको छौ, तिमीले धादिङका केटाहरू पठाएको छौ, 5 जना केटाहरू मैले वाचमा राखिसकेको थिएँ, तल अस्ति समेटिसकेँ। तिम्रो योजनामा मेरो घरमा आगो लगाउने मान्छे 5 जना आएका छन् र सिंहदरबार लगायतका उसमा पनि लागेका छन्। तिमीलाई मैले प्रहरीसँग कुरा गरिसकेको छु, तिमीलाई म कानुनी दायरामा ल्याउँछु र मेरो स्पष्टीकरण राख र तिमीले मलाई लगाएको आरोप पुष्टि भएन भने त्यसको हिसाब हुन्छ है बाबु।
होइन होइन, तपाईँले जुन आरोप लाउनु भयो नि यो, जस्तै म त तपाईँको घर सुन्नु न, मैले त तपाईँको सुन्नुहोस् एउटा
त्यो चाहिँ म 100% पुष्टि गर्छु। तिम्रो जस्तो चरित्र हत्या गरेर म बाहिर ल्याउनु 100% पुष्टि गर्छु।
सुन्नु न, मेरो
त्यो कुरा कानुनी दायरामा एकचोटि ल्याउँछु र मलाई लगाएको आरोप पुष्टि भएन तिम्रो उचित हिसाब गर्छु, बुझ्यौ?
मैले त तपाईँको नेताको घरमा आक्रमण गर्दा चाहिँ यो गलत भयो भन्ने मान्छे हेर्नुहोस् दाजु है,
मेरो घरमा तिमीले 5 जना मान्छे पठाएको छौ, तिम्रो सरकारका मान्छेले मलाई सबै पुष्टि गरेका छन्।
तपाईँ हावाताला बोलिरहनु।
तिमीले सिंहदरबार जलाउनुदेखि सदन जलाउनुसम्म तिम्रो योजना छ। तिमीलाई मैले पुलिसको प्रोसेस सुरु गरिसकेको छु। तिमीलाई साइबर लदेखि लिएर सबै म गइसकेको अहिलेसम्म सकेको छु र र तिमीले मेरो स्पष्टीकरण दिने मौका दियौ भने म तिम्रै नेटवर्कबाट दिन्छु, म अन्तबाट दिन्न। दिएनौ भने तिमीलाई यो पुष्टि भएन, तिमीले उठाएको कुरा अदालतबाट पुष्टि भएन भने तिमीसँग म धेरै लामो हिसाब गर्छु, छोटो होइन धेरै लामो है। ल यो कुरा गर।
ल स्पष्टीकरण पठाउनु नि त, तपाईँ खण्डन पठाउनु, हालिदिन्छु।
हेलो हेलो,
हेलो
ल अब तपाईँले बुझिहाल्नुभयो दाइले भनेको।
हजुर।